कुनै पनि चिजहरू प्रदर्शन नगर्ने भन्ने कुरा छ, त्यो हिसाबले मान्छेले हाल्न सक्छ, तर रियालिटी के हो भन्ने कुरा नै प्रमुख हो। मधेस जाग्दैन, जागेपछि छाड्दैन, त्यो स्थिति सिर्जना हुन्छ। त्यो हुँदाखेरि अहिले मधेसका युवाहरूमा एउटा त तरङ्ग छ, यो सन्देश सबैतिर गएको छ, साथ दिँदैन भन्न सकिँदैन, तर रियालिटी के हो भनेदेखि मधेस रविलाई साथ दिएको छैन भन्ने कुरा होइन। उहाँको यथार्थ जुन एउटा राष्ट्रप्रतिको योगदान छ, समाजप्रतिको योगदान छ, अनुसरण चाहिँ गरेको छ। होइन, निष्पक्ष ढङ्गले त छानबिन हुनैपर्छ, यसमा कुनै दुमतै छैन। तर मुख्य रूपमा के हुन्छ भने मधेसमा यस्ता घटनाहरू दिन प्रतिदिन हुन्छ। यो जुन के भयो भने शिखरमा जुन एउटा चर्चाको शिखरमा आयो, यो विषयले जुन एउटा राष्ट्रिय स्तरको जुन एउटा इस्यु बनायो, त्यसैले यसलाई सबैतिर के छ भनेदेखि ध्यान केन्द्रित भएको मात्रै हो।
तपाईँ समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, सप्तरीवासी हुनुहुन्छ। यो रवि लामिछानेको जुन अहिले केस चलिरहेको छ, यसमा मधेसको आवाज के छ त भन्ने कुरा धेरैतिरबाट आइरहेको छैन। त्यसैले तपाईँ बताइदिनुहोस्, यो रवि लामिछाने केसमा तपाईँहरूले के सोचिरहनु भएको छ?
होइन, रवि लामिछानेको जुन केस छ यो धेरै एउटा जटिल केस हो, अलिक चाहिँ मिश्रित खालको समस्या छ। त्यो हुँदाखेरि जबसम्म तपाईँको यो कुरा क्लियर हुँदैन तबसम्म कसैले कसैको बारेमा बोलिदिनु भनेको यो एउटा चाहिँ अपवाद नै हुन्छ। त्यो हुँदाखेरि अनुसन्धान भइरहेको अवस्था छ। अनुसन्धान भइसकेपछि यसलाई चाहिँ सही ढङ्गले बोल्दाखेरि उचित नै हुन्छ।
तपाईँ अहिले बोल्ने बेला भएको छैन भन्नुहुन्छ, तर हजारौँ मान्छे त कमेन्ट गरेर बोलिरहेको छ नि, के भन्नुहुन्छ?
होइन, हजारौँ मान्छेहरू होइन, लाखौँ मान्छेहरू बोलिरहेका छन् होइन, किनभने उहाँले धेरै राम्रो काम गर्नुभएको छ। कतिपय गर्ने बेलामा कमी कमजोरी भयो होला, त्यो हुँदाखेरि त्यसलाई टार्गेट गरेर जुन एउटा शक्तिहरू पनि उहाँको विरुद्धमा लागेको छ।
यस्तो तपाईँले भनेको कुरा अलि भेग भयो। हामीलाई के चाहियो भनेदेखि तपाईँहरू अथवा मधेसका युवाहरूले अथवा मधेसको नागरिकहरूले रवि लामिछानेको जुन केसमा पक्राउ परेका छन्, त्यो केसमा जुन पुडासैनी जसले आत्महत्या गरे कि त्यो केस हत्या हो कि भने के कुरा भइरहेको छ?
होइन, यो त अब के देखिन्छ भनेदेखि उहाँको जुन एउटा भिडियो सार्वजनिक भएको छ, यो तपाईँको उहाँको जुन एउटा पीडाको अभिव्यक्ति छ, उहाँ एकदम पुरै भन्नुहोस् न एउटा भावनामा, एउटा निराशाजनक अवस्थामा अब जुन एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, त्यसले के देखिन्छ भनेदेखि यसमा रविको त अब एउटा कोणबाट एङ्गलबाट हेर्दाखेरि इन्भाइरोमेन्टको हिसाबले त हुन सक्ला, तर मुख्य रूपमा जस्तै तपाईँको उसले जुन भिडियोमा सार्वजनिक गरेको छ कि उहाँ सँगसँगै काम गर्दाखेरि जुन गतिविधि, जुन क्रियाकलापहरू उहाँसँग भएको छ, त्यसले गर्दाखेरि उहाँलाई धेरै ठुलो पीडा भएको छ।
के हुन सक्ला भन्नु?
तर के हुन्छ भने उहाँले त रविले नै अब तपाईँ आत्महत्या गर अथवा चाहिँ मर भन्ने इन्भाइरोमेन्ट पैदा गर्नुभन्दा पनि उहाँले जुन किसिमले अहिले सार्वजनिक गर्नुभयो र आत्महत्या गर्यो, त्यो कुरा त त्यतिखेरै सार्वजनिक गरेको भए सायद लाग्छ उहाँको पछाडि पनि थुप्रै मान्छेहरू लाग्थ्यो होला।
तर एउटा कुरा के छ भने अदालतले मान्ने, प्रहरीले मान्ने, मानिस मर्नुभन्दा अगाडि बोलेको कुरा मानिसले सत्य बोल्छ भनेर एउटा नजिर बनिसकेको अवस्था छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो त सही कुरा हो। अब कानुनले पनि त भनेको छ नि, अब कानुनले के भनेको छ भनेदेखि अब इन्भाइरोमेन्ट जसले पैदा गर्छ ऊ पनि दोषी हुन्छ र उसलाई पनि कारवाही हुन्छ। होइन, तपाईँको के भन्छ 50,000 जरिवाना छ, कानुनले तोकेको छ। तर के हुन्छ भनेदेखि अब त्यो इन्भाइरोमेन्ट कसरी पैदा भयो, होइन, पैदा हुनमा त्यो सम्बन्धित व्यक्ति मात्रै होइन, त्यो कमसेकम राज्य पनि यसमा कुनै न कुनै हिसाबले इन्भल्भ हुन्छ।
जस्तो त्यसमा उसले लगाएको आरोप, आफूलाई कम तलब दिएको, अर्को कुरा उसले विभिन्न welcome advertise मार्फत विभिन्न ठुल्ठुला कम्पनीहरूसँग अथवा सिमेन्ट उद्योगहरूसँग, उद्योगपतिहरूसँग पैसा लिने गरेको, तर सानतिना घटनाहरूमा मानवीय घटनाहरूलाई चाहिँ उछाल्ने, तर जहाँबाट बढी माल आउँछ त्यसमा चाहिँ नउछाल्ने गरेको आरोप मसँग केही प्रमाणहरू पनि छ भनेर मर्नुभन्दा अगाडि बोलेको कुरामा केही न केही त सत्य हुन्छ नि, तपाईँ के भन्नुहुन्छ?
होइन, सायद लाग्छ उहाँले जुन कुरा सार्वजनिक गर्नुभएको छ केही न केही सत्य अवश्य होला, किनभनेदेखि अब काम गर्दै जाँदाखेरि मान्छेले आफ्नो जीवनको आवश्यकताहरूलाई जुन क्षेत्रमा जोडिएको छ कुनै न कुनै ढङ्गले चुहावट गरेर आफ्नो परिपूर्तिको लागि त्यस्ता कन्जुसाइ अथवा त्यस्ता कुराहरू हरेक ठाउँमा बढेको छ, त्यो नहोला भन्न सकिँदैन।
तर अब त्यसो हो कि होइन भन्ने कुरा त फेरि हामीले खोज्ने कुरा होइन, त्यो त प्रहरीले अनुसन्धान गर्ने कुरा हो, न्यायालयले न्याय दिने कुरा हो। तर हामी बिचमा नै यो र त्यो भनेर जुन विवाद भइरहेको छ जनताहरूमा, यी उफ्रिने मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो त अनुसन्धानले पुष्टि गर्छ होइन, तर पनि के हुन्छ भने अनुसन्धानको क्रममा हामीले वाच पनि गर्नुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो अनुसन्धानहरू विगतमा जुन कमी कमजोरीहरूबाट उब्जिएका समस्याहरू छ त्यसले पनि एउटा अर्को समस्या जन्माउन सक्छ। त्यो हुँदाखेरि हामी अनुसन्धानलाई पनि वाच गर्नुपर्छ र अनुसन्धानबाट आएको विषय के हो त फ्याक्ट कुरा बुझ्दाखेरि सायद लाग्छ त्यतिखेर सार्वजनिक हुन्छ नै।
जस्तो तपाईँ भन्नुहोस्, अहिलेसम्मको तपाईँले धेरै जानकारीहरू कलेक्सन गरिसक्नु, बुझिरहनु भएको छ, हेरिरहनु भएको छ, संसारले हेरिरहेको छ, प्रत्येक नेपालीहरूलाई चासोको विषय भएको छ। अहिले समयको अनुसार तपाईँ एउटा मधेसको नेता, सामाजिक कार्यकर्ता अथवा समाजको सेवा गर्ने व्यक्तिको रूपमा अथवा एउटा लेखकको रूपमा पनि तपाईँले विश्लेषण गर्नुपर्दा यो घटनामा अहिलेसम्मको प्रगतिमा तपाईँलाई के लागिरहेछ मनभित्र?
होइन, अहिलेसम्मको प्रगतिमा हामीले बुझेअनुसार के हो भनेदेखि जुन अनुसन्धानहरू भइरहेको छ पुरा त भएको छैन, तर मुख्य रूपमा के छ भनेदेखि रविको पक्षमा पनि जनमत उर्लिएको छ, यता बुढासैनीको पक्षमा पनि जनमत छ। त्यो हुँदाखेरि यो विवाद दोहोरो अवस्था देखिन्छ कि यहाँ।
तर तपाईँ बताइदिनुहोस्, त्यसो भए यो आत्महत्या हो अथवा कसैले हत्या गरेको हो भन्ने कुरा जुन विवाद छ, तर प्रहरीले पोस्टमार्टम रिपोर्टको अनुसार यो आत्महत्या नै हो भन्ने कुरा त बताइसकेको अवस्था छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, भिडियोले पनि जुन सार्वजनिक भयो त्यहाँ अवस्था हेर्दाखेरि र घटनाको प्रकृति हेर्दाखेरि त्यो त तपाईँको आत्महत्या नै हो भन्ने मलाई लागिरहेको छ होइन। त्यो आत्महत्या नै हो, तर उसले जुन पीडाबोध भयो र जुन किसिमले उसले आत्महत्या गर्न विवश भयो, सायद लाग्छ ऊ सायद आत्महत्या त्यत्तिकै मान्छे गर्दैन, कुनै न कुनै कारण त अवश्य सिर्जना भयो जुन सार्वजनिक भइसकेको छ। तर मुख्य रूपमा मलाई के लागेको छ भने त्यो आत्महत्या स्वयंले गरेको हो।
भनेपछि अब त्यसो भए आत्महत्याको केसमा प्रहरीले जुन अनुसन्धान गरिरहेको छ उसलाई फराकिलो ढङ्गले अनुसन्धान गर्नको लागि वातावरण क्रिएट गर्न के गर्नुपर्छ?
अनि त्यसलाई फराकिलो ढङ्गले अनुसन्धान गर्ने हो भनेदेखि अझै केही कुराहरू आउँछ। किनभनेदेखि उहाँसँग जोडिएका विषयहरू थुप्रै छ, किनभने उहाँको कार्यक्षेत्र पनि लामै थियो। त्यो हुँदाखेरि त्यो लामै प्रक्रियामा हाम फाल्ने हो भने धेरै विषयहरू भेटिन्छ। भेटिँदै जाँदाखेरि अब जे मेन कुरा हो त्यसलाई समाउने कुरा हुन्छ, सहायक कुराहरूलाई अब झिना मसिना कुराहरूलाई समाउने हो भनेदेखि निर्दोषहरू पनि फस्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि
जस्तो तपाईँले बताइदिनुहोस्, सहायक कुराहरू नछमाउँ, तर मूल कुरा चाहिँ के हुन सक्छ?
होइन, मूल कुरा भनेको घटनासँग सम्बन्ध राख्ने विषयहरू नै हो। तर के हुन्छ भने घटनासँग सम्बन्धित रहेको विषय झिना मसिना पनि हुनसक्छ। भनाइको अर्थ के हो भने झिना मसिना कुरालाई पनि छोड्ने कुरा पनि हुँदैन। यदि त्यस्तो हो भनेदेखि त्यसलाई पनि क्याच गर्नुपर्ने हुन्छ।
तर अब जसले रवि लामिछानेको पक्षमा लागेर त्यो भिडियोलाई नाना थरी डुप्लिकेट हो अथवा अर्कोले गीत खिच्न लगाएको हो, यी सबै कुराहरू गरेर जुन भनिरहेका छन्, ती भन्ने व्यक्तिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
होइन, यो त अब जुन लालछाना लगाइएको छ र जुन कुराहरू बजारमा छ, मान्छेको स्वतन्त्रताको कुरा हो, त्यो आफ्नो अटकल अथवा चाहिँ आफ्नो कुराहरू राख्न पाउने अधिकार छ। तर मुख्य रूपमा के छ भनेदेखि रियालिटी के हो भन्ने कुरा मान्छेले बुझ्नुपर्छ, त्यो रिसर्च गर्नुपर्छ, आफूले पनि बुझ्नुपर्छ र जे सत्य हो त्यतातिर लाग्नुपर्छ।
जस्तो तपाईँले भन्नु, जस्तै त्यहाँ एकजनाको हात देखियो भनेको छ, तर के हात देखेको हो त त्यो?
होइन, त्यो त अब यस्तो छ, घटना भइसकेपछि साना साना कुराहरू उसले गरेको एक्टिभिटीप्रति सबैको नजर जान्छ, त्यो उठाइराख्ने विषय हो र उठ्छ पनि। तर रियालिटी के हो त्यो त अनुसन्धानले गर्ने हो नि, हामीले गर्ने होइन।
त्यसै गरी अहिले जुन एउटा फोटो आएको छ, आँखामा देखियो, कसैको चित्र देखियो भनेको छ, तर त्यो फोटो फेरि अरू कुनै महिलाको ल्याएर हालेको भनेर त्यो म फेरि त्यो पनि आइसकेको छ। यस्तो गर्नेलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब सूचनाको हिसाबले पनि के छ भनेदेखि त्यो पत्रकारिता क्षेत्रमा पनि त्यो कुराहरू छ कि रियल मान्छेहरूलाई पनि छोपेर ढाकेर होइन, के भन्छ कुनै पनि चिजहरू प्रदर्शन नगर्ने भन्ने कुरा छ। त्यो हिसाबले मान्छेले हाल्न सक्छ, तर रियालिटी के हो भन्ने कुरा नै प्रमुख हो।
तपाईँ एउटा कुरा बताइदिनुहोस्, तपाईँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, मधेसमा विशेष गरेर कुनै पनि घटना हुँदाखेरि बेला बेलामा त्यहाँ आवाज उठ्न युवाहरू जोस जाँगर जुलुस निकाल्ने गर्छन्। अहिले रवि लामिछाने केसमा चितवनमा अथवा पहाडी एरियाहरू भएको ठाउँमा अलि जोस जाँगर छ, तर मधेसमा मधेसका सहरहरूमा उनको बारेमा त्यसरी कुरा उठाइरहेको छैन, यसको कारण के होला?
यसको कारण दुई तिनवटा हुनसक्छ। एउटा कारण के हुन्छ भने रवि लामिछानेले जुन एउटा कार्यक्रम सञ्चालन गर्यो, मुख्य रूपमा पहाडका युवाहरूमा बढी किसिमको सेवा गरेको देखियो, एउटा त्यो हुनसक्छ आकर्षण।
भनेपछि मधेसको युवाहरूको मन जित्ने खालको कुनै काम गरे देखिएन।
त्यो किसिमको काम गरेको भए त मधेसको युवाहरू पनि रोडमा आउन सक्थ्यो र केही केही आंशिक रूपमा गरे होला, तर मुख्य रूपमा जुन अहिले आकर्षणको केन्द्र जुन क्षेत्रबाट भएको छ उहाँले त्यहाँ बढी सेवा गरेको छ, उहाँको बढी लगानी छ, त्यो हुँदाखेरि त्यो क्षेत्र उठेको छ।
भनेपछि मधेस नउठ्नुको कारण अर्को पनि के होला त?
मधेस नउठ्नुको अर्को कारण हुन त अब रवि लामिछानेले मधेसलाई सेवा गरेन, त्यहाँको युवाहरूलाई सेवा गरेन भनेर यस्ता कुराहरूलाई साथ दिनु हुँदैन भन्ने कुरा होइन, दिनुपर्छ। तर के हुन्छ भनेदेखि मधेसमा एउटा के संस्कार छ भने मधेस जाग्दैन होइन, अनि जागेपछि फेरि के भन्छ सुत्दैन के होइन। त्यो के हुन्छ भनेदेखि फेरि त्यो के भन्छ नि एउटा रक्सी खाने मान्छे हुन्छ, खाँदैन, खाइसकेपछि पुरै लरीबरी हुन्छ, त्यस्तै हुन्छ। मधेस जाग्दैन, जागेपछि छाड्दैन, त्यो स्थिति सिर्जना हुन्छ। त्यो हुँदाखेरि अहिले मधेसका युवाहरूमा एउटा त तरङ्ग छ, यो सन्देश सबैतिर गएको छ, साथ दिँदैन भन्न सकिँदैन, तर रियालिटी के हो भनेदेखि मधेस रविलाई साथ दिएको छैन भन्ने कुरा होइन। उहाँको यथार्थ जुन एउटा राष्ट्रप्रतिको योगदान छ, समाजप्रतिको योगदान छ, अनुसरण चाहिँ गरेको छ।
तर तपाईँले बताइदिनु, त्यसो भए मधेसले साथ नदिनुको कारणमा उहाँले आत्महत्या होइन यो हत्या हो भनेर जिकिर गरिरहनु भएको छ, अथवा उहाँका समर्थकहरूले, रवि लामिछानेका समर्थकहरूले यसलाई आत्महत्या मान्नुभएको छैन, तर मधेसले चाहिँ यसलाई आत्महत्या स्वीकार गरेको छ।
होइन, यस्तो छ, उहाँले त आत्महत्या हुन त मैले अघि पनि भनिसकेँ कि अनुसन्धानले पुष्टि गर्छ, तर प्रकृति हेर्दाखेरि आत्महत्या नै हो। तर जुन रविको कुराहरू जोडिएर उहाँले भिडियोमा जुन सार्वजनिक गरेको छ, विषय त्यहाँ जोडिएर आयो र अनुसन्धानको कुराहरू फराकिलो हुँदै गयो।
भनेपछि त्यसो भए यो आत्महत्या हो, त्यसैले मधेसको नागरिकहरूले अथवा मधेसी जमातले यो आत्महत्या भएकोले प्रहरी प्रशासनले निष्पक्ष ढङ्गले छानबिन गरोस् भन्ने चाहना राख्नुहुन्छ।
होइन, निष्पक्ष ढङ्गले त छानबिन हुनैपर्छ, यसमा कुनै दुईमतै छैन। तर मुख्य रूपमा के हुन्छ भने मधेसमा यस्ता घटनाहरू दिन प्रतिदिन हुन्छ होइन, दिन प्रतिदिन हुन्छ। तपाईँको बुढासनीको जुन हत्या के अरे आत्महत्या भयो र अस्ति भर्खर तपाईँको सिंहदरबारभित्र भयो, त्यही दिन पनि लाहानमा तपाईँको एउटा मुसहर समुदायका युवा अनम्यारिड मान्छेले पनि आत्महत्या गरे होइन, पासो झुनेर चाहिँ आफूले आत्महत्या गराए के अरे गरे। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि मधेसमा यस्ता कुराहरू भइराखेका हुन्छ। तर यो जुन के भयो भने शिखरमा जुन एउटा चर्चाको शिखरमा आयो, यो विषयले जुन एउटा राष्ट्रिय स्तरको जुन एउटा इस्यु बनायो, त्यसैले यसलाई सबैतिर के छ भनेदेखि ध्यान केन्द्रित भएको मात्रै हो।
हस् त, धन्यवाद।
धन्यवाद।